ओ झुत्रे, खत्तम भयो, बर्बाद भयो है, जुलुमै बितो।
होइन के भएर त्यस्तो?
अब तँलाई भनौँ कि नभनौँ, अब तँलाई भनेर समस्या समाधान होला कि नहोला, के गर्ने कसो गरी म छिटपिटमा छु।
अब म गरिदिइहाल्छु नि समस्या समाधान।
छ नि है झुत्रे। अब मसँग अब म राम्रो नि छु, चिटिक्क परे होइन, अनि सबैले मन पराउँछन् कि मलाई।
मन पराए?
छेत्तेरी एउटीले हो र पापा जोडीले मन पराए होइन।
पापा जोडीले मन पराउँछन्? ओहो, मलाई त अहिलेसम्म एउटीले भन्दा मन पराएकै छैन, घरबुढी त्यही पाएको नि।
छेत्तेरी पापा जोडी छ नि है झुत्रे। अब बस उठ यताउति घाँचो खुच्च माया मोह है, नौरङ्ग हुन थालेपछि हेर ऊ भएछ कि पाँचवटीलाई त्यस्तो भएछ होइन।
होइन त्यसो ऊ भएको भने चाहिँ के हो?
अब छेत्तेरी त अब के अरे केस मिलाउने होला भन्छ यो।
अब
अब पाँचवटीलाई बिहे गर्दा फेरि कुरो नमिल्ला।
सुन्नु चतुरे, अब गर्लफ्रेन्ड मात्रै यसो भेट्न जानी सानी गरे भए चाहिँ एउटीसम्म चाहिँ म नि बेहोर दिन्थेँ। हेर अब ऊ भइसक्यो भएपछि चाहिँ म बेहोर दिनँ है। अब लगभग लगभग अहिले पाँचैवटी पनि राख्न पाइने रे भनेर त्यस्तो त्यस्तो नियम पनि आउन थालिसकेको छ होइन। अब त्यस्तो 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 नि कुरो छ।
त्यस्तो कानुनी बन्न लागेको छ कि के नेपालमा?
तैपनि गाउँको मुखियालाई त सोध्नु पर्यो नि, गाउँमा अराजक गतिविधि हुन्छ कि हुँदैन, गाउँको मुखियाबाट त लिनु पर्यो नि। भोलि उहाँ सहमति आए पनि यहाँ गाउँको मुखियाले दिँदैनन् होइन। गाउँको मुखियालाई चाहिँ कबल गराउनु पर्यो नि।
त्यसो भए मुखियालाई बरु अलिअलि दाम पैसा दिएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यति मुखियालाई फकाएर मनाउने काम चाहिँ गराउनु है। मलाई पाँचैवटी चाहिँ राख्दिनँ होइन झुत्रे, मुखियाले अनुमति दियो भने दुईटीसम्म चाहिँ राख्छु।
अनि त पाँचैवटी राख्छस् त?
त्यो दुईटी चाहिँ पर्लै मनपर्ने छ कि, तिनटीलाई यसो लाहापाहा लगाइदिनु पर्छ।
अनि तिनटी चाहिँ के गर्छ त? ल त्यसो भए जाउँ त मुखिया कहीँ। ल ल ल। ए बन्ने मुखिया, तिमी यो गाउँको मुखिया भने कि के हो?
मुखियाजी नमस्कार।
ल बस्छ चतुरे।
नमस्कार नमस्कार। के मुखिया त सबैले मानी गर्ने भएपछि मुखिया पनि
झुत्रे, म मुखियासँग अलि डराउँछु होइन, कुरो घटना के भएको क्रमबद्ध रूपमा सम्झाइदिनु त।
अब चतुरेको चाहिँ छ नि बन्दगी मितबाबु मुखियाजी है। अब पाँचवटीसँग चाहिँ लभ परेर लभ परेपछि ऊ भयो अरे होइन। ऊ भएपछि चाहिँ अब के गर्ने, खतम कुरो पऱ्यो। अब कतिवटी बिहे गर्ने, के गर्ने, कतिलाई के गर्ने भनेर यो अलमलमा परेछ। म दुईटीसम्म चाहिँ बिहे गर्छु, तिनटीलाई चाहिँ लटपटर पारेर छोडिदिन्छु भन्ने कुरो ल्याएँ होइन। अब ल्याएपछि चाहिँ यसलाई के गर्न सकिन्छ? तिनटी दुईटी तिनटी बिहे गर्न मिल्छ मिल्दैन, यो गाउँको नियम सियम के छ अब बताइदिनु पर्यो।
यो मलाई के पनि थाहा छैन हेर होइन। यस्तै यो ऊ र सु म पनि जान्दिनँ, त्यो ऊ भइसक्यो भए के हो त्यो ऊ भने यहाँ सुन्छ चतुरे, त्यता ऊ सु म जान्दिनँ। बिहे भने एउटा गर्नुपर्छ, अरू मलाई के पनि थाहा छैन है अहिले भन्दै आयो नि संरक्षण गर्छ।
अनि एउटासँग बिहा गरेर अनि अर्की चारवटीलाई चाहिँ के गर्नु त? अनि
अनि के थाहा त तैँले ऊ के गरिस् के थाहा त मलाई? त्यो ऊ गरे ऊ मेरो मिला पाँचवटीको संरक्षण गर, अरू मलाई थाहा छैन। तैँले गरे अब ऊ भयो उनी संरक्षण गर।
होइन कि वास्तवमा यो सत्य तथ्य चाहिँ होइन होइन। हिजो बेलुका त्यस्तो सपनादेखि के बन्दुकीमा मैले टक्रेको
होइन सपना कुरो ल्याएर तैँले यस्तो गरे।
ए तेरिका
सपनादेखि होइन, फेरि मेरो सपना फेरि सर्लकै पुरा हुन्छ, त्यही भएर चाहिँ पहिले मुखियासँग
म त साँच्चैको कुरो रहेछ भनेर झन् हस्याङ र फस्याङ गरेर यहाँ आएको त सपना कुरो ल्याएर मलाई यसरी रहनु भुल्न पार्ने तैँले।
त्यस्तो सपनादेखि होइन, फेरि बन्दुक मुखियाजी मेरो सपना टक्रेकै पुरा हुन्छ, मैले के गर्नु पर्यो पहिल्यै चाहिँ सचेत हुनु पर्यो नि त।
ओ झुत्रे, थे तेरिका यस्तो सपना नि काहीँ साँचो हुन्छ नजाने कुरो। ओ झुत्रे, यसलाई लिएर गइहाल, यस्तो म निर्णय दिन सक्दिनँ। जा सपनाको कुरो निर्णय दिन सक्छु, यसलाई कुरो लिएर जा।
यसलाई लिएर जान्न म यस्तो सपना देख्न हिँड्यो भने आफूले पनि त्यस्तै देख्न सकिन्छ हिँड्ने म।
चतुरे यहाँ आएर भोलिदेखि यस्तो
थेत्तेरिका। अनि अब मैले गर्नु पर्यो चाहिँ के त फेरि भन
यी सपनाको कुरामा के पनि गर्नु भएन त, कुरोको आफ्नो बाटो लाग, मेरो हेरी यो दिमाग नखा त आफ्नो बाटो लाग।
त्यसै रहेछ के अरे नि।